लोकसेवा सामग्री युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। आज हामीले नासु तथा खरिदार तयारी विशेष सामान्य ज्ञान सेट 12 लिएर उपस्थित भएका छौँ। यसभन्दा अघिका सेटहरू हामीले प्रस्तुत गरिसकेका छौँ। यदि तपाईले हेर्नुभएको छैन भने यही भिडियोको डिस्क्रिप्सनमा हामीले त्यसको लिङ्क राखेका छौँ, कृपया अघिल्ला सेटहरू पनि हेर्नुहोला। साथीहरू, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल क्लिक गर्नुहोला, ताकि हामीले राख्ने भिडियोको जानकारी समयमा होस्। सुरु गरौँ सेट 12 मा रहेका प्रश्नहरू। पहिलो प्रश्न रहेको छ, प्रसिद्ध पूर्वीय राजनीतिक चिन्तक एवं अर्थशास्त्री कौटिल्यको वास्तविक नाम के थियो? यसको सही उत्तर रहेको छ विष्णुगुप्त। त्यस्तै प्रश्न नम्बर 2, मेची नदी नेपालको दोस्रो स्तरको नदी हो, यसलाई भारतमा प्रवेश गरेपछि के नामले चिनिन्छ? मेची नदी नेपालको दोस्रो स्तरको नदी हो, यसलाई भारतमा प्रवेश गरेपछि महानन्दा नामले चिनिन्छ। त्यस्तै प्रश्न नम्बर 3, छोरीलाई विवाहमा चिउरीको बोट दाइजोमा दिने चलन कुन जातिमा रहेको छ? यसको सही उत्तर रहेको छ चेपाङ जाति। त्यस्तै प्रश्न नम्बर 4, नेपाल सरकारले कमैया मुक्तिको घोषणा कहिले गरेको हो? नेपाल सरकारले कमैया मुक्तिको घोषणा विक्रम सम्वत 2057 श्रावण 2 गते गरेको हो। त्यस्तै प्रश्न नम्बर 5, क्यामेराका आविष्कार कसले गरेका हुन्? क्यामेराका आविष्कार जोसेफ निएसीले गरेका हुन्। त्यस्तै प्रश्न नम्बर 6, ध्वनिको तीव्रता नाप्ने एकाइ कुन हो? ध्वनिको तीव्रता नाप्ने एकाइ डेसिबल हो। त्यस्तै प्रश्न नम्बर 7, ओजोन तह विनाशलाई कुन एकाइमा नापिन्छ? ओजोन तह विनाशलाई डब्सन एकाइमा नापिन्छ। त्यस्तै प्रश्न नम्बर 8, एटिएम कार्ड प्रयोगमा ल्याउने पहिलो नेपाली बैंक कुन हो? यसको सही उत्तर रहेको छ एभरेस्ट बैंक। त्यस्तै प्रश्न नम्बर 9, संसारको सबैभन्दा कडा धातु हिरालाई पगाल्न कति डिग्री सेल्सियसको तापक्रम आवश्यक पर्दछ? यसको सही उत्तर रहेको छ 3500 डिग्री सेल्सियस। त्यस्तै प्रश्न नम्बर 10, नेपालको इतिहासमा 62 हरण भनेको के हो? नेपालको इतिहासमा 62 हरण भनेको धेरै ब्राह्मणहरूको वीरता खोसिएको हो। त्यस्तै प्रश्न नम्बर 11, आसियानको सदस्य राष्ट्रहरूमध्ये सबैभन्दा पहिले नेपालसँग दौत्य सम्बन्ध कायम भएको राष्ट्र कुन हो? आसियानको सदस्य राष्ट्रहरूमध्ये सबैभन्दा पहिले नेपालसँग दौत्य सम्बन्ध कायम भएको राष्ट्र मलेसिया हो। त्यस्तै प्रश्न नम्बर 12, ग्रिनविच कति डिग्री देशान्तरमा पर्दछ? ग्रिनविच 0 डिग्री देशान्तरमा पर्दछ। त्यस्तै प्रश्न नम्बर 13, लिच्छवीकालमा शासन सञ्चालनको सबैभन्दा तल्लो प्रशासनिक एकाइलाई ग्राम भनिन्थ्यो, जसको प्रमुख डट डट हुन्थे। यसको सही उत्तर रहेको छ प्रधान। त्यस्तै प्रश्न नम्बर 14, विश्व खुसी सूचकाङ्क 2020मा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको सही उत्तर रहेको छ 92औँ। त्यस्तै प्रश्न नम्बर 15, नेपालको संविधान अनुसार राष्ट्रपतिको निर्वाचन सञ्चालन कुन निकायबाट हुने व्यवस्था छ? नेपालको संविधान अनुसार राष्ट्रपतिको निर्वाचन सञ्चालन निर्वाचक मण्डलबाट हुने व्यवस्था छ। त्यस्तै प्रश्न नम्बर 16, निजामती कर्मचारीले सेवा अवधिभरमा कति वर्ष असाधारण बिदा लिन पाउने व्यवस्था रहेको छ? निजामती कर्मचारीले सेवा अवधिभरमा 3 वर्ष असाधारण बिदा लिन पाउने व्यवस्था रहेको छ। त्यस्तै प्रश्न नम्बर 17, कीर्तिपुरमाथि गोर्खाली फौजले पहिलो आक्रमण कहिले गरेको हो? कीर्तिपुरमाथि गोर्खाली फौजले पहिलो आक्रमण विक्रम सम्वत 1814मा गरेको हो। त्यस्तै।
शासनकाललाई लिच्छवीकालको स्वर्णयुग भनिन्छ। अंशुवर्माको शासनकाललाई लिच्छवीकालको स्वर्णयुग भनिन्छ। त्यस्तै प्रश्न नम्बर 19, आसियानको स्थापना कहिले र कहाँ भएको हो? आसियानको स्थापना सन् 1967 अगस्त 8 थाइल्यान्डको ब्याङ्ककमा भएको हो। त्यस्तै प्रश्न नम्बर 20, संयुक्त राष्ट्रसङ्घको अवधारणा ल्याउने व्यक्ति को हुन्? संयुक्त राष्ट्रसङ्घको अवधारणा ल्याउने व्यक्ति अमेरिकाका पूर्व राष्ट्रपति एफडी रुजवेल्ट हुन्। त्यस्तै प्रश्न नम्बर 21, जर्मनीले कुन देशमाथि आक्रमण गरेपछि दोस्रो विश्वयुद्ध सुरु भएको थियो? जर्मनीले पोल्यान्डमाथि आक्रमण गरेपछि दोस्रो विश्वयुद्ध सुरु भएको थियो। त्यस्तै प्रश्न नम्बर 22, सन् 2020मा सम्पन्न अमेरिकी राष्ट्रपतिको निर्वाचनमा डोनाल्ड ट्रम्पले कति इलेक्ट्रोल मत प्राप्त गरेका थिए? सन् 2020मा सम्पन्न अमेरिकी राष्ट्रपतिको निर्वाचनमा डोनाल्ड ट्रम्पले 232 मत प्राप्त गरेका थिए। त्यस्तै प्रश्न नम्बर 23, अर्थ our अर्थात् हाम्रो पृथ्वी अभियानको सुरुवात कुन देशबाट भएको हो? अस्ट्रेलियाबाट। त्यस्तै प्रश्न नम्बर 24, विश्व स्वास्थ्य सङ्गठनद्वारा अफ्रिकामा पत्ता लागेको कोरोना भाइरसको नयाँ भेरिएन्टलाई के नामाकरण गरिएको छ? विश्व स्वास्थ्य सङ्गठनद्वारा दक्षिण अफ्रिकामा पत्ता लागेको कोरोना भाइरसको नयाँ भेरिएन्टलाई ओमिक्रोन नामाकरण गरिएको छ। त्यस्तै प्रश्न नम्बर 25, प्रसिद्ध वैज्ञानिक थोमस अल्भा एडिसनको जन्म कहिले भएको हो? प्रसिद्ध वैज्ञानिक थोमस अल्भा एडिसनको जन्म सन् 1847 फेब्रुअरी 11मा भएको हो। त्यस्तै प्रश्न नम्बर 26, विश्वको कुन सहरलाई साइकलको अधिराज्य अर्थात् किङ अफ साइकल भनी चिनिन्छ? विश्वको चीनको बेजिङ सहरलाई साइकलको अधिराज्य अर्थात् किङडम अफ साइकल भनी चिनिन्छ। त्यस्तै प्रश्न नम्बर 27, प्राकृतिक ग्यास, खनिज तेल, कोइला आदि कस्तो प्रकारको ऊर्जाका स्रोत हुन्? प्राकृतिक ग्यास, खनिज तेल, कोइला आदि अनवीकरणीय प्रकारका ऊर्जाका स्रोत हुन्। त्यस्तै प्रश्न नम्बर 28, विक्रम सम्वत 2078 पुसमा काठमाडौँमा सम्पन्न नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनले अध्यक्षमा कसलाई चयन गरेको हो? यसको सही उत्तर रहेको छ पुष्पकमल दाहाल प्रचण्ड। त्यस्तै प्रश्न नम्बर 29, पुतली घर नामक कृतिका सर्जक को हुन्? पुतली घर नामक कृतिका सर्जक पुष्पा बस्नेत हुन्। त्यस्तै प्रश्न नम्बर 30, अन्तिम प्रश्न, विश्वको दोस्रो लामो जिप लाइन कहाँ निर्माण गरिएको छ? विश्वको दोस्रो लामो जिप लाइन कुस्मा पर्वतमा निर्माण गरिएको छ। यस्तै यस्तै महत्त्वपूर्ण लोकसेवा सामग्री निरन्तर प्राप्त गर्न हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको।